विदेशमा बसेर नानी हेर्ने काम गर्ने चाहिँ आन्टी, दिदी, भाउजूहरूलाई चाहिँ एकदम सल्युट छ। आफ्नो नानी हुर्काएर पनि अरूको नानीहरू हुर्काउनुलाई चाहिँ सल्युट छ, एकदम खतरा हो। गाइस, अब चाहिँ थाहा भयो कि कटप्पाले चाहिँ बाहुबलीलाई किन मारेको रहेछ भनेर कि। कटप्पाले चाहिँ बाहुबलीले चाहिँ नि नानी हेर्नुपर्छ भनेर चाहिँ मारेको रहेछ क्या। र गाइस, यो भिडियो चाहिँ जतिजना लेडिसहरूले हेर्नुहुँदैछ है, सबै लेडिसहरूले चाहिँ आफ्नो आफ्नो बुढालाई चाहिँ यो भिडियो चाहिँ सेयर गरिदिनुहोस् है। कतिको गाह्रो रहेछ नानी हेर्नु है। So hey guys, welcome back to my new vlog है। र गाइस, आजको भ्लगमा चाहिँ अब यही घरको काम है। रक्षालाई चाहिँ यहाँनिर कपाल कोरिदिँदैछ नानाले, अनि रक्षालाई चाहिँ एकछिन हिँडाएर त्यहाँदेखिको चाहिँ आएर घरको काम गर्ने है। र गाइस, हेर्दै गर्नुहोस् हाम्रो यो भ्लग है। र गाइस, रक्षा र म चाहिँ बाहिर निस्किसकेको छु, उसलाई चाहिँ अब एकछिन हिँडाउनु लागि है। र हिजो चाहिँ कहिले जाति हुनु र फन फन हिँड्नु भन्दै थियो हो। मैले चाहिँ कुन सा झन्डा गाड्नु छ र छिटो छिटो जाति हुनु भनेर भनेको, रिसले बम भएको थियो हो। अहिलेसम्म उतापट्टि फर्किरहेको छु। र गाइस, अहिले चाहिँ रक्षालाई एकछिन हिँडाएर हामी चाहिँ आइपुगिसकेको छु फेरि घर है। घर आइपुगिसकेको छु। अब चाहिँ उसको ड्रेसिङ हुन्छ भित्र, फेरि खतरा हुन्छ नि त्यो त। यहाँ चाहिँ ऊ छेवाङले बाटो छोडेकै छैन हामीलाई हो।
अनि हेलो गरिदेऊ।
हेलो गरिदेऊ न। दैलोमै बसेछ। तिमीलाई बोक भनेको आमा बोक्नु सक्दैन त अन्त। आमा कहाँ बोक्नु सक्छ तिमीले अन्त?
टोइलेटमा ढल्यो।
दादा, नानीलाई लैजा एकछिन। दैलो चुकुल लगा न, चुकुल। जाऊ बडाकोमा जाऊ ल एकछिन, आऊ। आऊ। र गाइस, अब चाहिँ रक्षालाई चाहिँ ड्रेसिङ हो, ड्रेसिङ गरिदिने है। र गाइस, अहिले चाहिँ रक्षाको चाहिँ ड्रेसिङ भइसकिसक्यो हो। यस्तो डर लाग्दै भए पनि ड्रेसिङ चाहिँ गरिदिएँ हो। र अहिले चाहिँ प्रनु छैन नि त, प्रनु भएको भए चाहिँ प्रनुले ड्रेसिङ गरिदिन्थ्यो हो। अहिले चाहिँ छैन है। र अब चाहिँ अरू कामहरू पनि छ फेरि गर्नुपर्ने है। र गाइस, अहिले चाहिँ रक्षाले चाहिँ दबाई खाँदैछ। दबाई चाहिँ यत्रो यत्रो छ रक्षाको चाहिँ। आम्मामा, यत्रो यत्रो दबाई खायो भने त बा। अहिले चाहिँ दबाई खाँदैछ हो। र गाइस, अब चाहिँ मेन काम चाहिँ घरमा चाहिँ अरू छ हो। तपाईँहरूलाई म देखाउँदैछु यो भ्लगमा है, हेर्दै गर्नुहोस्। र गाइस, छेवाङ चाहिँ यस्तो चकचके छ कि यो टारमुनि पसिरहेको छ। भगवान्, बाहिर आउनुहोस्, बाहिर आऊ, आऊ छिटो, बाहिर आऊ। आमा बिमार भएको, नानीको यस्तो बिजोग भइसकिसक्यो। आऊ यता भित्र आउनुहोस् न त अन्त, आऊ, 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 म बोक्छु, आऊ। नगर न बेबो, यता। र गाइस, नानी हेर्नु जतिको साह्रो चाहिँ केही छैन रहेछ हो। यस्तो साह्रो पर्छ नानी हेर्नु कि। त्यही भएर यहाँ गाउँघरको भाउजू, आन्टी, दिदीहरू विदेशतिर गएर नानी हेर्ने काम गरेर 30,000, 35,000 थाप्छ नि। हामी चाहिँ आम्मा, 30,000, 35,000 भन्दा आम्मा भन्छ नि। यस्तो साह्रो पर्दछ, त्यही भएर त तिनीहरूलाई 30,000, 35,000 दिँदो रहेछ त। अहिले यहाँ बुढी बिमार भएकोदेखिको यस्तो साह्रो पर्छ नानी हेर्नु। यो छेवाङले चाहिँ वाक्कै लाउँछ। अझै दाजु चाहिँ स्कुल गएको छ, दाजु चाहिँ आएकै छैन हो। यस्तो साह्रो पर्छ नि नानी हेर्नु। हाम्रो बुढीहरूले चाहिँ नानी चाहिँ हेरेको रहेछ, दुई दुईवटा चाहिँ हुर्काएको रहेछ। यस्तो साह्रो पर्छ नि, एकछिन छोड्यो कि कुदिहाल्छ, एकछिन छोड्यो कि कुदिहाल्छ हो। महा उपद्रो। एकछिन भुइँमा राख्यो कि रोइहाल्छ, खालि बोक्नु, खालि डुलाउनु, डुलाइन्जेल चाहिँ खुसी हुन्छ, भुइँमा राख्यो कि रोइ त हाल्छ अन्त। यहाँ फेरि कान्छी फेरि ऊ चाहिँ नानाको छोरी है। गाइस, अब चाहिँ थाहा भयो कि कटप्पाले चाहिँ बाहुबलीलाई किन मारेको रहेछ भनेर कि। कटप्पाले चाहिँ बाहुबलीले चाहिँ नि नानी हेर्नुपर्छ भनेर चाहिँ मारेको रहेछ क्या। अब चाहिँ थाहा भयो, यस्तो साह्रो पर्दछ नानी हेर्नु कि। आऊ भनेको घर आऊ, घर आऊ, आऊ छिटो छिटो आऊ। अब खै, आऊ छिटो। अब भागेको, अब भागेको।
हँ? भागेको अब, हँ? भागेको तिमी? घर आऊ। गाइस, यसरी एकछिन त बस्दैन, घरि कुदेको कुदेको गर्छ छेवाङ त। आऊ छिटो, चलो। यता, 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 घर जाउँ, घर। घर हिँड, घर। डुङ्ग हुन्छ नि अहिले फेरि। छोडिदिनु पनि लड्छ कि भन्ने डर, नछोड्नु पनि कहाँ जान्छ जान्छ। चलो, चलो भाइ, चलो। ओइ, के गरेको? हाँ? के गरेको त्यहाँ? यहाँ डुङ्ग हुन्छ नि। अब लड्छ नि, डुङ्ग हुन्छ नि। लड्छ, यता आऊ। धर। आऊ, आऊ, आऊ। ओइ, अहिले त्यसले लाग्छ नि। उठ, उठ त्यहाँबाट। र गाइस, रक्षालाई चाहिँ एकदम दिलबाट सल्युट छ हो, यत्रो दुई दुईवटा नानी हुर्काएकोमा हो। मलाई 3 दिन ऊ हस्पिटलबाट आएर 3 दिन नानी हेर्दा यस्तो साह्रो परिसक्यो कि भन्नु सकेको छुइनँ कस्तो साह्रो परिसक्यो भनेर। उसले त झन् आएर घरको कामहरू गर्दै नानीलाई हेर्नुपर्छ होइन, नानीको लुगाफाटा धुनु, स्कुल पठाउनु, नानीलाई खाना खुवाउनु कति गाह्रो हुन्छ। मलाई नानी हेर्दा, 3 दिन नानी हेर्दा त मलाई ज्वरो आउला जस्तो भइसकिसक्यो। एकछिन छपक्क लागेर बस्दैन ऊ, घरि के गर्छ, घरि के गर्छ हो, वाक्कै लाग्छ।
म कति दिन दिन भोकै बस्दै हेर्थेँ।
उसले कति दिन भोकै भोकै बस्दै हेर्दै थियो अरे हो। यस्तो साह्रो पर्छ नि, वाक्कै लाउँछ उसले। अझै दाजु चाहिँ आएको छैन, दाजु चाहिँ स्कुल गएको छ हो। दाजु चाहिँ नि खतरा छ फेरि, बिहान मात्रै सिनिक्क पारिदिएको हो। अब यस्तो भइसकिसक्यो वाङछेन।
नानी हेर्नु सजिलो छ भन्थ्यो त मलाई त। अरे भाइ, नानी हेर्नु सजिलो छ भन्नु न।
नानी हेर्नु जतिको गाह्रो चाहिँ यस्तो गाह्रो रहेछ होइन, नानी हेर्नु चाहिँ।
बिहान उठेर आयो भाइ, नखाइ नखाइ बस्नुपर्छ है भाइ।
विदेशमा बसेर नानी हेर्ने काम गर्ने त्यही आन्टी, दिदी, भाउजूहरूलाई चाहिँ एकदम सल्युट छ। आफ्नो नानी हुर्काएर पनि अरूको नानीहरू हुर्काउनुलाई चाहिँ सल्युट छ एकदम खतरा हो। र गाइस, अहिले चाहिँ बजिसकेको छ 11:10 है, 11:10 भइसकिसकेको छ। अहिलेसम्म पनि मुख पनि धोएको छैन, दाँत पनि मोलेको छैन नानीले गर्दा हो। हेर्नु त सक्दैन त, एकछिन कहीँ छोड्नु, लडी त हाल्छ अन्त। यहाँ लडिहाल्छ अन्त, एकछिन छोड्नै त हुँदैन अन्त। कति साह्रो, कति गाह्रो काम रहेछ है यो नानी हेर्ने चाहिँ। है छेवाङ? है? है? हेर मुख, आमामा मुख त। गाइस, वाङछेनलाई चाहिँ ऊ मेमेचैले सुताउनु लगिसक्यो हो। अब चाहिँ एकछिनमा पनि अलिकति शान्ति हुन्छ, भट्टाटी काम गरिहाल्ने हो। है कान्छी? धन्य यहाँ हाम्रो नाना आइदिएको छ र मात्रै हो, खानापिनाहरू टक टक टाइममा पाउँदैछ हो। नानाले यहाँ के पकायो भन्दाखेरि आज चाहिँ ए मासु र साग रहेछ हो। अन्त यहाँ चाहिँ नानीलाई तातो पानी उमालिदिँदैछ, भात पाकिसकिसकेको छ है। र गाइस, अहिले चाहिँ छेवाङ सुतिसकिसकेको छ र अब चाहिँ खास काम गर्ने है। यहाँ चाहिँ मलाई पर्खिरहेछ, बोलाएको बोलाएको छ हो। यहाँभित्र चाहिँ यहाँ पर्खिरहेछ हो। र गाइस, अहिलेसम्म लुगा चाहिँ यत्रो बिहा गरेको 7-8 वर्ष भइसक्यो, अहिलेसम्म चाहिँ कहिले पनि लुगा चाहिँ धोएको थिइनँ। दुई दुईवटा नानी जन्मियो तर पनि लुगा चाहिँ धोएको थिइनँ। आज फर्स्ट टाइम धुन आँटेको है। यो चाहिँ छेवाङको सिरानीको खोल है, यस्तो भइसक्यो। घरमा बुढी बिमार भयो भने चाहिँ यस्तो दुःख पाउँदो रहेछ है। र अब चाहिँ वासिङमा जान आँटेको है। यो चाहिँ हाम्रो सर्फ, यो बोकेर चाहिँ अब पसेको म है। र गाइस, यहाँ चाहिँ दुई बाल्टी लुगा चाहिँ अब सर्फमा भिजाएर रेडी छ। अब चाहिँ म धुन आँटेको है। यहाँ चाहिँ लुगा चाहिँ, र अब चाहिँ धुनु आँटेको है। कभी ख्वाबों में आओ, तेरी पलकों के साए। हाँ? हाँ?
म लुगा धुँदैछु। ल। र गाइस, बाहिर चाहिँ वाङछेन स्कुलबाट आइपुगिसकेको छ। के अरे वाङछेन? कहाँ? पहिला मामा पनि खाइहाल नि तिमी, अन्त मामा पनि खाइहाल। फाइनली गाइस, दुई बाल्टी लुगा चाहिँ कम्प्लिट भइसकिसकेको छ। धोएर चाहिँ यहीँ बाल्टीमा बाहिर ल्याइसकेको छु सुकाउनु है। फाइनली गाइस, यहाँ चाहिँ लुगा सुक्नु लागि रेडी भइसकिसकेको छ। यत्रो लुगा चाहिँ धोएको मैले ऊ तलसम्मको है, यहाँ तलसम्मको। र गाइस, यहाँ चाहिँ हेर्नुहोस्, वाङछेन चाहिँ यस्तो छ है, खोला जानु नपाएर भुइँमै सुतिरहेको छ हो। दुइटै त्यस्तै त्यस्तो छ, अटेरी अटेरीहरू। र गाइस, अब चाहिँ म नुहाइधुवाइ गरेर चडाकचुडिक भइसकिसकेँ हो। अब चाहिँ रक्षालाई फेरि, रक्षालाई जिउ सिउ लुगा सुगा फेरिदिनु हो, जिउ पुछिदिनु, अब काम गर्ने है। खोला जानु हुँदैन अरे हौ।
अन्त म चाहिँ, मेरो साथी को हुन्छ?
खै कुन त को हुन्छ अब? नजानु भनेको छ नि त खोला।
कसले?
मोनो मोनो गर्ने बाजेले।
कसले?
खोला गयो भने त बिमार पो हुन्छ त। जानु हुँदैन नि खोला ल।
म जान्छु।
हँ?
म जान्छु।
झापड खान्छ मेरो? अन्त?
झापड खाइकन खोला लैजान्छ।
ए, झापड खाएर चाहिँ खोला जाने? आऊ, त्यसो भए झापड हान्छु। आऊ, एक झापडी गर्छु, अन्त खोला जान दिन्छु। आऊ।
त्यसको लागि झापड पनि खाने।
अन्त वाङ्गेलहरू त गयो।
अब वाङ्गेल दादाले अँ अँ खायो भने तिमी पनि खान्छौ? अन्त?
हुँदैन त, वाङ्गेल दा बिमार भयो भने वाङ्गेल दादा बिमार हुन्छ भने तिमी हुँदैन नि त अन्त।
अन्त म जान्छु नि त।
जाँदैन अहिले खोला अहिले।
बल्ल बल्ल आमाले के भइरहेछ फेरि त्यो आपाले चाहिँ तँलाई पो हेरोस् कि मलाई हेरोस्।
अन्त कसरी बिमार भएछ अन्त तपाईँ?
र गाइस, अहिले चाहिँ रक्षाको ढाँडहरू पुछिदिएर है, लुगा फेरेर राम्रै भइरहेको छ। अब चाहिँ उसलाई चाहिँ मुख पुछिदिने है। वेप्स चाहिँ यहाँ छ, वेप्सले चाहिँ मुख पुछिदिने है। उसलाई चाहिँ आज म एकदम राम्री बनाउने।
अनुहार त्यस्तो मैला पनि छैन होला हौ। अनुहार त्यस्तो मैला पनि छैन।
लु, अब चाहिँ गाइस, रक्षालाई चाहिँ मैले एकदम राम्री बनाइदिइसकेको छु, चटकमटक बनाइदिइसकेको छु हो। र गाइस, रक्षालाई चाहिँ लिपस्टिक लगाइदिइरहेको छु हो। अब चाहिँ उसलाई सिन्दुर लगाइदिने है। ल। लु, लामो लगाइदिएको छु ल। लु। आम्मामा, अब त राम्री भइहाल्यो नि लिपस्टिक सिन्दुर लगाएर। र गाइस, आजको हाम्रो भ्लग चाहिँ यति नै हो। प्लिज सबैजनाले हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् होइन। जो जसको बुढीहरू विदेशतिर नानीहरू स्याहार्ने काम गर्दैछ होइन, उनीहरूलाई यो भिडियो चाहिँ सेयर गरिदिनुहोस् है। र गाइस, यो भिडियो चाहिँ जतिजना लेडिसहरूले हेर्नुहुँदैछ है, सबै लेडिसहरूले चाहिँ आफ्नो आफ्नो बुढालाई चाहिँ यो भिडियो चाहिँ सेयर गरिदिनुहोस् है। कतिको गाह्रो रहेछ नानी हेर्नु है।